तपाईलाई कुनै पनि केटीले मन पराएको छ अथवा कुनै पनि केटीले तपाईलाई मन पराएको छ भने उसले मन पराएको कुरा तपाईले कसरी थाहा पाउने? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, तपाईलाई कुनै केटीले मन पराएको छ भने कसरी थाहा पाउने? यदि तपाईको एकदमै मिल्ने साथी केटी साथी छ भने अथवा त्यसले तपाईलाई मन पराएको छ या छैन भन्ने कुरा कसरी थाहा पाउने त्यो? यो थाहा पाउनको लागि यो भिडियो हेर्नुहोस्। यदि कुनै केटीले तपाईलाई मन पराएको छ भने उसले तपाईका हरेक क्रियाकलापहरूमा अथवा तपाईले गर्ने विभिन्न कामहरूमा तपाईको बारेमा धेरै ख्याल गर्ने गर्छिन्। तपाई कहाँ जानुभएको छ, के खानुभएको छ, कस्तो अवस्थामा हुन्छ, यी कुराको उनले चिउरा चर्चा अथवा निगरानी गरिराखेकी हुन्छन्। तपाई समयमा उठ्नु भएको छ कि नै, समयमा सुत्नु भएको छ कि नै, समयमा खानु भएको छ कि नै, तपाईले के कस्ता कार्यहरू गर्नुभएको छ, यसको बारेमा उनले निन्दा अथवा चर्चा गर्नेछिन्। तपाईलाई सोध्नेछिन्, तपाईले खानुभयो कि नै, के गर्दै हुनुहुन्छ, के गर्ने प्लान छ, भविष्यमा के कस्तो योजना बनाउनु भएको छ, आज कता जाँदै हुनुहुन्छ, आज के काम गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ, यस्ता यस्ता खालका कुराकानी गर्छिन् उनले। यदि उनले तपाईलाई मन पराएकी छिन् भने यस्ता कुराहरू गरिन् भने बुझ्नुहोस् उनले तपाईलाई मन पराएकी छिन्। त्यसै गरी दोस्रोमा रहेको छ तपाईलाई केटीले मन पराएको थाहा पाउने उपाय। यदि उनले तपाईलाई मन पराएकी छिन् भने तपाई कुनै पनि दोस्रो केटी साथीहरूसँग बोल्ने अथवा कुनै फोनमा म्यासेजमा कुराकानी गर्ने अथवा प्रत्यक्ष भेटेर बोल्ने गर्नुभयो भने उनलाई रिस उठ्नेछ, जलन हुनेछ। किनभने आफूले मन पराएको मान्छे दोस्रो केटी साथीसँग अथवा दोस्रो महिलाहरूसँग, केटीहरूसँग बोलेको मन पराउँदैनन्। त्यसैले उनले तपाईलाई मन पराएकी छिन् भने अरू केटीहरूसँग हाँस्दा बोल्दा उनलाई जलन हुनेछ। त्यो हाँसे बोलेको, अरूसँग कुराकानी गरेको, अरू केटीसँग कुराकानी गरेको उनलाई मन पर्ने छैन। त्यसैले यो बुझ्नुहोस् कि यदि उनले तपाईलाई मन पारेकी छिन् भने दोस्रो केटीसँग बोल्दा उनले रिस गर्नेछिन्, मन पराउने छैनन्। तेस्रो नम्बरमा रहेको छ, यदि उनले तपाईलाई मन पराएकी छिन् भने उनको नजिकमा गएर उनको शरीरमा हल्का फुल्का छुँदाखेरि पनि उनले अप्ठ्यारो महसुस गर्ने छैनन् अथवा उनको शरीरमा तपाईको हात बाइचान्स लाग्यो, टच भयो भने पनि उनले त्यस्तो नराम्रो प्रतिक्रिया अथवा अप्ठ्यारो महसुस गर्ने छैनन्, किनभने उनले तपाईलाई मन पराएकी छन् नि त। त्यसैले यताउता भेटघाट हुँदाखेरि कुराकानी गर्ने क्रममा तपाईको हात उनको शरीरमा बाइचान्स छोइयो भने, टच भयो भने उनले अप्ठ्यारो महसुस गर्ने छैनन्, त्यसलाई सहज रूपमा स्वीकार्ने छिन्, लिनेछिन्, किनभने उनले तपाईलाई मन पराएकी छिन्। यस्तो गरिन् भने मान्नुहोस् कि उनले तपाईलाई मन पराइसकेकी छिन् अथवा मन पराएकी छिन्। यसरी पनि बुझ्न सकिन्छ। त्यस्तै रहेको छ चौथो नम्बरमा, केटीले तपाईलाई मन पराए अथवा तपाईलाई केटीले मन पराएको छ या छैन भनेर थाहा पाउनको लागि चौथो नम्बरमा रहेको छ, उनले गर्ने हरेक कार्य अथवा उनले विभिन्न किसिमका ड्रेसअप गर्दा अथवा नयाँ नयाँको कपडाहरू बजारबाट किनेर ल्याइन् भने ती कपडाहरू तपाईलाई देखाउने, सोध्ने, कस्तो छ, के छ, राम्रो छ कि छैन भनेर सोध्ने अथवा लगाएर आइन्, तपाईको सामुन्ने आइन् भने पनि मलाई आज कस्तो देखिएको छ, यो कपडामा राम्रो देखिएको छ कि छैन, आज मैले किनेर ल्याएँ कि भनेर यस्ता आदि इत्यादि प्रश्नहरू गर्न सक्छिन्। यदि उनले तपाईलाई मन पराएकी छन् भने उनले आफ्ना मनका कुराहरू लगभग सबै भन्ने छिन्, तपाईलाई बताउने छिन्।
यस्ता खालका कुराहरू महिलाले गरिन् अथवा यस्ता खालका कुराहरू उनले गरिन् भने बुझ्नुहोस् कि तपाईलाई उनले मन पराएकी छिन्। त्यसैले यी माथिका सबै कुराहरू तपाईलाई आएर भनिन् बताइन् भने त्यो केटीले अथवा उनले तपाईलाई मन पराएकी छिन् भन्ने कुरा बुझ्नुहोस् भन्दै आजको विषयवस्तु रहेको थियो तपाईलाई केटीले मन पराएको कसरी थाहा पाउने। यस्ता कुराहरू तपाईलाई गरे भने यो मान्नुहोस् कि तपाईलाई उनले मन पराएकी छिन्। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि हजुरहरूलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।